ल भन।
मैले परम्परागत ज्ञान, सिप र प्रविधि अन्तर्गत ढिकी बनाएर ल्याएको छु।
उम्।
खुर्पा लिएको छु।
मैले डोको लिएको छु।
मैले पिरा लिएको छु। मैले हलो जुवा।
मैले ढिकी लिएको छु।
नमस्कार, मेरो नाम कुशल राई। मैले चाहिँ परम्परागत ज्ञान सिपमा कुच्चो लिएर आएको छु। नमस्कार, मेरो नाम अनुषा राई हो। मैले यो ज्ञान सिपबाट पिरा पनि लिएर ल्याएकी छु। यो खोस्लाबाट बनेको हुन्छ र पहिलेदेखि यो चलाउँदै आएको हो र अहिले चाहिँ खासै प्रयोग गरिँदैन। अहिले चाहिँ बजारबाट गुन्द्रुक किनेर ल्याइन्छ र यसको चाहिँ अलिक लोप हुँदै गएको छ। धन्यवाद।
मेरो नाम प्रदीप राई हो। मैले चाहिँ आज परम्परागत ज्ञान सिप प्रविधि अन्तर्गत पर्ने ओखली र मुस्ली ल्याएको छु। यसले चाहिँ विशेष गरी यसको काम चाहिँ धान कुट्न प्रयोग गरिन्छ। अरू के कुट्न पनि प्रयोग गरिन्छ, हर्दीहरू। र यो चाहिँ अहिले मिलमा धान पिस्ने भएकाले यो अहिले लोप हुँदै गएको छ। यसलाई बनाउनका लागि चाहिँ सखुवाको काठको प्रयोग गरिन्छ र यसलाई चलाउन पनि सकिन्छ, यसो चलाएर पिस्न सकिन्छ। यो चाहिँ अहिले लोप हुँदै गएको छ। यसको संरक्षण गर्नुपर्छ। धन्यवाद।
मेरो नाम कुशल राई हो। म कक्षा 9मा पढ्छु। परम्परागत ज्ञान सिप प्रविधि अन्तर्गत पर्ने आज चाहिँ मैले खुर्पा लिएर आएको छु। यसको काम चाहिँ विशेष गरी घाँस दाउरा काट्न प्रयोग गरिन्छ। यो चाहिँ मेरो घरको सबैभन्दा पुरानो हतियार हो। यो चाहिँ मेरो हजुरआमा हजुरबुवाले चलाउनु भएको खुर्पा हो र यसको संरक्षण गर्नुपर्छ। धन्यवाद।
ज्ञान सिप डोको बनाएर ल्याएको छु। यसलाई बनाउन चोया र बाँसको चोया प्रयोग गरिन्छ। भारीहरू बोक्नुको लागि प्रयोग गरिन्छ।